नमो रत्नत्रयाय। म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्सको आज 57 श्रृङ्खला लिएर तपाईहरु समक्ष आइपुगेको छु। वज्रयान उपाय कौशल्यताको भरपूर मजदुर रूपमा प्रयोग हुने वज्रयान सर्व प्रकारम जगत सत्व हिताय वज्रसत्व गुरु मुदिता भावले आफू र अरूमा भेद नराखिकन उपेक्षा भाव अर्थात् आफूलाई उपेक्षा गरेर भए पनि अरूको हितमा लाग्ने हो। यही नै उद्देश्यताका साथ वज्रयान बौद्ध धर्म निरन्तर अगाडि बढिरहने गर्दछ। लकडाउनको प्रारम्भबाट सुरु गरिएको यो वज्रयान हेल्थ टिप्स आज 57 दिन पुगिसकेको छ। आजको दिनसम्म आउँदा नेपालको कोरोनाको स्थिति कोभिड-19बाट संक्रमितको संख्या 375 जना पुगेको छ भने यसबाट मृत्यु हुनेको संख्या 2 जना पुगेको छ। र यही अवस्थामा अर्को एउटा अप्ठ्यारो भनौँ या मानवीयता भनौँ, धर्म सङ्कटको बेला भनौँ वा वास्तविकता भनौँ, जो जति नेपालबाट बाहिरिएका छन्, बाहिरिएका थिए, विभिन्न कामको खोजीमा, अध्ययनको सिलसिलामा विभिन्न देशहरूमा रहेका छन्। यी मध्ये पनि बीसौं हजारको संख्यामा भारतबाट जुन दैनिक मजदुरीमा गएकाहरू फर्किने क्रममा आधिकारिक रूपमा र अनाधिकारिक रूपमा नेपाल पस्ने क्रम जारी नै छ। भारतमा महामारी कोरोना भाइरस धेरै नै फैलिसकेको अवस्था छ। त्यो अवस्थामा त्यहाँबाट फर्किएकाहरू प्राय अहिले जो चाहिँ नेपालमा कोरोनाबाट संक्रमित भन्ने चाहिँ व्यक्तिहरू भारतबाट तराई क्षेत्रभित्रबाट प्रवेश गर्ने व्यक्तिहरू र वैदेशिक रोजगार वा विदेशबाट चाहिँ कुनै अध्ययन वा कुनै कामको सिलसिलामा विदेश गएर फर्केकाहरू, उहाँहरूबाट नै यहाँ चाहिँ आफूमा चालै नपाइकन कोभिड-19 को संक्रमण जुन साथमा लिएर आउनु भएको छ, यसैले नेपालमा अब तीव्र गतिमा फैलिने थालेको छ। अहिले तेस्रो चरणको प्रारम्भ जस्तो देखिन्छ, तर अब यदि अत्याधिक मात्रामा वैदेशिक रोजगारीमा विभिन्न कामले विदेशमा गएकाहरू फर्किने हो भने कोभिड-19 पेन्डेमिक अर्थात् कोरोना भाइरसको संक्रमणले नेपालमा अत्याधिक फैलावट गर्नेछ र यसमा सबै सचेत र सतर्क हुनु अत्यावश्यक छ। सबैले आफ्नो स्थानबाट के कसरी प्रोटेक्सन आफू पनि बच्न सकिन्छ, अरूलाई पनि बचाउन सकिन्छ, त्यसमा लाग्नु जरुरी छ। र त्यसरी नेपालभित्रकाहरू पनि सेल्फ क्वारेन्टाइनमा आफूले बस्ने गरेको सन्दर्भमा आफू मात्रै होइन, आफ्नो परिवार पनि बच्नेछ, समाज पनि बच्नेछ र देशलाई पनि बचाउने अब महत्त्वपूर्ण जिम्मेवारी भनेको वैदेशिक रोजगारी वा विदेशमा गएका नेपालमा फर्किनेहरूमै निर्भर हुने गर्दछ। यो कोभिडको महामारीमा अहिले लकडाउनमा छ। लकडाउनमा घरमा बसिराखेको बेलामा कोही पनि व्यक्ति यो मोनोटोनस हुने, आइसोलेटेड हुने अनि कसैलाई मानसिक रोगै लाग्न सक्ने, कसैको भइरहेको विभिन्न रोगहरू एक्सर्साइजको कमीले चाहिँ गर्दाखेरि बल्झिन सक्ने, रोगै नभएकालाई पनि कुनै काम बेगर बस्नु पर्दाखेरि वा आर्थिक स्थिति झन् झन् गिर्दै जाँदाखेरि यसले ती व्यक्तिहरूमा चाहिँ मनोभावना विचलित भएर रोगहरू लाग्न सक्ने परिस्थिति सिर्जना भएको हुँदा वज्रयान महासंघले जे जस्तो गर्न सकिन्छ यो फेसबुक लाइभमा, युट्युबमा यसरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर तपाईहरुको यो चाहिँ सहयोगको निमित्त आइरहेको छु। र अहिले वज्रयान महासंघको तर्फबाट सञ्चालित मबाट प्रस्तुतिकरणमा रहेको 5वटा कार्यक्रमहरू रहेका छन्। पहिलो कार्यक्रम यो फेसबुकमा, यो चाहिँ के भन्दाखेरि युट्युबमा अपलोड गरेर 57 एपिसोडसम्म आजको एपिसोडमा पुगेको वज्रयान हेल्थ टिप्स, जसमा वज्रयान बौद्ध धर्म र त्योसँग कुनै न कुनै जोडिएर चाहिँ उपचारको निमित्त फाइदा हुने कुरालाई प्रस्तुतिकरण गर्ने हो भने, अनि युट्युब मार्फत नै प्रसारणमा रहने त्रिभाषीय कार्यक्रम जुन स्वाया पुनि बुद्ध जयन्तीको दिनदेखि प्रसारणमा रहेको हो, त्यो कार्यक्रम भनेको नेपाल भाषामा वज्रयान सन्देश वज्रयान खँलाबला, नेपालीमा वज्रयान सन्देश वज्रयान भलाकुसारी अनि अङ्ग्रेजीमा वज्रयान भ्युज वज्रयान टक। त्यसै गरेर दिउँसो 3:30 बजीबाट फेसबुक लाइभमा तपाईहरुसँगै छलफल गरेर तपाईहरुको समस्याहरू चाहिँ तपाईहरुले लेखेर पठाएको आधारमा कार्यक्रमलाई अगाडि बढाउने गरेको कार्यक्रम हो वज्रयान र वज्रयान थेरापी। यो दिउँसोको मध्याह्न 12 बजेपछि जुन एकदम तन्तलापुर घाम पनि छ अहिले, यो घामले पनि कुनै चाहिँ गर्मीले गर्दाखेरि थाक्ने वा चाहिँ अनेक चाहिँ पीडा हुन सक्ने हुँदाखेरि त्यो समयमा मन बहलाउने र केही चाहिँ आफ्ना समस्याहरू भन्न सक्ने गरेर ल्याएको कार्यक्रम हो वज्रयान र वज्रयान थेरापी। आजको यस वज्रयान हेल्थ टिप्स कार्यक्रममा म महिलाहरूको, नारीहरूको अथवा चाहिँ केटीहरूको जुन चाहिँ विविध रोगहरू चाहिँ हुन सक्छन् र जुन असहज पनि बताउनको निमित्त भइरहन्छन्, कुनै कुरा चाहिँ फेरि यो समय सापेक्ष जुन चाहिँ विकास हुनुपर्ने हो त्यो विकास नहुन पनि सक्छन्। यी र यस्तै चाहिँ रोगहरूमा महिलाहरूको मासिक धर्मको कुरा आउँछ अनि महिलाको चाहिँ जुन मासिक धर्म रोकिने वा चाहिँ गडबडी हुने चाहिँ कुरा आउँछ। अनि चाहिँ यो के भन्दाखेरि अधिक हुने, रोक्ने, गडबड हुने यो मासिक धर्मको कुरा हो भने, अनि महिलाहरू जो अहिले चाहिँ गर्भावस्थामा छ, सुत्केरी अवस्थामा छ, उहाँहरूको हेरविचार सम्बन्धी र जुन यस्तै हिस्टेरिया, बान्ता हुने आदि चाहिँ रोगहरू महिलाहरूलाई हुने गर्दछ। शारीरिक रूपमा जब अङ्ग प्रत्यङ्गले जुन काम गर्नुपर्ने हो काम गरेन भने, समय सापेक्ष त्यो चाहिँ अगाडि बढेन भने यो हुन सक्ने विविध चाहिँ रोगहरू चाहिँ हुन्। यसै सन्दर्भमा वज्रयान बौद्ध परम्परामा ईहि कर्म भन्ने प्रचलन छ, जो चाहिँ कन्या केटी 5 वर्षदेखि 9 वर्षको बीचमा, अझ विशेष गरेर भन्ने हो भने 7 वर्षदेखि 9 वर्षको बीचमा यही कर्म गर्नुपर्ने हुन्छ, जुन चाहिँ यो बेजोड वर्षको चाहिँ समयमा गर्ने प्राय प्रचलन छ, 5 वर्ष 7 वर्षमा। र यो कहिले गरिन्छ भन्दाखेरि यही कर्म भनेको जब बालिका आफ्नो सबै बालिकाको चाहिँ पूर्ण स्वरूपमा विकास भइसकेपछि टिनेजमा प्रवेश गर्ने बेलामा जुन चाहिँ सबै अङ्गहरू पूर्णता प्राप्त हुने गर्दछ, ती महिला अङ्गहरू, नारी अङ्गहरू पूर्णता प्राप्त गर्नु अगाडि जब महिला अङ्गको विकास हुने गर्दछ, त्यो विकासको सुरुवातमै गरिने कर्मलाई यही कर्म भनेर भन्ने गरिन्छ। तर समय सापेक्ष यो अपभ्रंशित रूपमा बेल विवाह भनेर भन्न गयो, यो वास्तवमा बेल विवाह नभइकन बेलको सदुपयोग हो। यी कर्म गर्ने बेलामा महत्त्वपूर्ण रूपमा नभई नहुने, मैले अहिले यो जपमाला लगाइरहेको छु, त्यो यही गर्दाखेरि नभई नहुने भनेको त्यहाँ चाहिँ नि बेल नभइकन नहुने, अनि पहेँलो जुन चाहिँ नि कुम्भ सुका भनेर चाहिँ नि कुमो सुका भनेर भन्ने गरिन्छ, यो चाहिँ नि पहेँलो काँचो धागो चाहिँ नि नभई नहुने, बेल नभई नहुने, अनि यसरी चाहिँ नि लगाउने भनेको चाहिँ नि के भन्दाखेरि यो रक्षामाला नभई नहुने हुन्छ। अन्य प्रक्रिया त छँदैछ, बेल विवाह भनेर चाहिँ यो जुन अपभ्रंशित रूपमा भन्ने गरिएको छ यो सरासर गलत हो। किनभने त्यो यही कर्मको प्रचलनमा र यही कर्म गर्दाखेरि कुनै पनि ग्रन्थको कहीँ पनि विवाह भन्ने, वैवाहिक जीवन भन्ने शब्द चाहिँ उल्लेख भएको छैन। तर वैवाहिक जीवनमा जुन महिला अङ्गहरूको विकास सबल रूपमा भइसक्नुपर्ने हो, त्यो अङ्गहरूको विकासको क्रम सुरु गर्नको निमित्त समय, यही भनेको समय, यही पा भनेपछि समयान्तर, र समयान्तर भनेको के समयान्तर भन्दाखेरि भोलि चाहिँ विवाह भएमा महिला नारी अङ्गहरू सबलीकरण भइसकेको हुनुपर्ने हुन्छ। सबलीकरणमा गराउनको निमित्त आवश्यक पौष्टिक तत्त्वहरूको शरीरमा आवश्यक हुन्छ। अनि जुन चाहिँ नारी अङ्गहरू चाहिँ शीघ्र चाहिँ त्यो चाहिँ विकास हुने क्रममा ती अङ्गहरूमा सङ्क्रमण हुन सक्ने हुन्छ। ती सङ्क्रमण हुन सक्ने रोगहरूलाई चाहिँ प्री डायग्नोस्टिक गरेर त्यसलाई चाहिँ रोग नलाग्नुबाट गरिने प्रक्रिया नै यही कर्म हो। यसै सन्दर्भमा जुन पहेँलो काँचो धागो अनि बेल अनि बेसारको पात, बेसारको पात जसलाई नेपाल भाषामा हलु लप्ते भनेर भन्ने गरिन्छ, हलु लप्तेमा बेललाई चाहिँ पोको पारेर अनि चाहिँ हातमा यसरी चाहिँ राख्न लगाएर त्यो पहेँलो काँचो धागोले बाँध्ने गर्छ। हाम्रो हात यो सबै शरीरको अङ्ग प्रत्यङ्गको या अकुप्रेसर पोइन्टहरूको ठाउँ हो। त्यो ठाउँमा च्याप्प यसरी समाउन लगाएर त्यसरी बाँध्ने भनेको जुन नारी अङ्गहरूको विकास हुने क्रममा यो बेसारको पात अनि बेसारले पहेँलो गरेको धागो र बेल, यो तीनवटाको महत्त्वपूर्ण रूपमा औषधि उपचारको रूपमा रहने गर्दछ। अनि लगाउने 108 थरी विभिन्न जडीबुटी सहितको रक्षामाला, विभिन्न जडीबुटीको 108ले चाहिँ यहाँ चाहिँ घाँटीमा लगाएपछि त्यसले जे जति शरीरलाई शुद्धिकरण गर्न, शरीरमा चाहिँ इन्फेक्सन चाहिँ छ भने त्यसलाई चाहिँ निराकरण गर्न काम गर्छ भने बेसार र बेसार लगाएको अनि बेसारको पात यो सम्बन्धित यो सबै एन्टिसेप्टिक हो भनेर तपाईँहरूलाई थाहा छँदैछ। बेसारको प्रयोग दुधमा राखेर पिउँदाखेरि हाम्रो शरीरभित्र कुनै पनि रोगको सङ्क्रमण छ भने त्यो चाहिँ निको हुन्छ। अहिले पनि कोरोना भाइरसको चाहिँ समयमा जुन चाहिँ बेसार, अदुवा अनि चाहिँ यो के भन्दाखेरि लसुन राखेर चाहिँ एकदम चाहिँ पकाएर त्यसको चाहिँ चिया खाए जस्तो चाहिँ खाने गरेर कोरोना भाइरस पोजिटिभबाट नेगेटिभ भएको यो अहिले चाहिँ हामीले जानकारीमा आइसकेको कुरा हो। त्यसकारण बेसारको प्रयोग कति महत्त्व छ। कुनै पनि विष वा सङ्क्रमणलाई हामी नाश गर्नको निमित्त बेसार अचुक नै हुने गर्दछ। अब आयो चाहिँ यो बेल। बेल भनेको एउटा के भन्दाखेरि त्यो काँचो अवस्थामा पनि त्यसले फाइदा गर्छ र सुकेको अवस्थामा त्यसलाई खायो भने पनि त्यसले चाहिँ फाइदा गर्छ। अनि त्यसलाई आफूसँगै राख्दाखेरि पनि त्यसको चाहिँ जुन चाहिँ कन्ट्यामिनेसनले चाहिँ पनि शारीरिक रूपमा फाइदा गर्छ। अब बेललाई चाहिँ के भन्दाखेरि बेलपत्र पनि चाहिँ हामीले घरको शुद्धिकरण गर्न बेलामा पनि यो पञ्चपल्लवको साथमा बेलपत्र पनि चाहिन्छ। अब यो विविध रूपले फाइदा हुने बेललाई चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि यो सन्दर्भमा यो जुन श्लोक पनि चाहिँ हामीले चाहिँ पाउन सकिन्छ, बिल्व सान्डित्य शैलसो मालुरश्ली फलावपि बालम बिल्व फलम बिल्व कर्कटी बिल्व पेशिका ग्राहीन कफ वात शूल मग्नि बिल्बे पेशिका बालम बिल्व फलम ग्राही दीपनम पाचनम कटु कषायोष्ण लघु स्निग्ध तिक्त वात पक्म गुरु त्रिदोष स्याद दुर्जन पुतिमारुतम विधाविष्ट पकरम मधुर वरिमाद्यकृत। यसरी यो हामीले श्लोक पनि पाउने गरेको यो बेलको गुणमा चाहिँ के भन्दाखेरि अब यो वाक्यमै सबै चाहिँ उल्लेख हामीले पाउँछौँ। त्रिदोषको निमित्त बेल उपयुक्त। त्रिदोष भन्दा साथै कफको दोष, वातको दोष र पित्तको दोष, जुन कुरा हिजो मैले व्याख्या गरिसकेको छु यही कार्यक्रममा। र यसको चाहिँ गुणमा चाहिँ के भन्दाखेरि बेलले कफ, वात, पित्तलाई नाश गर्ने छँदैछ, शूल दमलाई पनि नाश गर्छ। अब यति भएपछि जुन महिलाहरूको पाठेघर गर्भाशय अब 7 वर्षदेखि त्यहाँ चाहिँ प्रारम्भ हुने गर्छ र त्यो 7 वर्षदेखि विकास हुने क्रममा यो बेलको रस खाने, बेल खाने गरेको सन्दर्भमा यसले गर्भाशयलाई पूर्ण रूपमा विकास गर्छ, कुनै पनि सङ्क्रमण हुन दिँदैन। गर्मी वायुलाई यसले चाहिँ हटाउने गर्छ। अनि के भन्दाखेरि पाचन प्रणालीलाई यो बेलले सुदृढ गर्ने गर्छ। यो बेलको यसरी चाहिँ हुने हुँदाखेरि विशेष गरेर नारी अङ्गमा महत्त्वपूर्ण गर्भाशयको विकासमा बेलले महत्त्वपूर्ण भूमिका चाहिँ खेल्ने गर्दछ। र विकासमा मात्रै होइन कि यसले सङ्क्रमण रहित विकास, प्रपर साइज अर्थात् जे जस्तो अवस्थामा त्यो विकास हुनुपर्ने हो यो चाहिँ एकदम चाहिँ सन्तुलित रूपमा विकास गर्न यसले मद्दत गर्दछ। र यो बेलको चाहिँ कारणले के पनि हुन्छ भन्दाखेरि शरीरमा विशेष गरेर महिलाको।